नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत मर्जरमा जाने संस्थालाई प्याकेजको घोषणा गरेको थियो। यस्तो प्याकेजले वाणिज्य बैंकलाई खासै प्रोत्साहन गर्न नसके पनि झण्डै 2 दर्जन लघुवित्त कम्पनीहरू भने मर्जर प्रक्रियामा गएका हुन्। एक आपसमा मर्जरको सम्झौता नगरे पनि विकास बैंक र फाइनान्स कम्पनीलाई गाभेर बलियो संस्थाको रूपमा अगाडि बढ्ने योजनामा वाणिज्य बैंकहरू रहेको देखिन्छ। यता बलियो भनेका विकास बैंकहरूले पनि धमाधम वाणिज्य बैंकमा विलय हुने सम्झौता गरिरहेका छन्। हाल 24वटा विकास बैंक सञ्चालनमा रहेकामा 5वटा विकास बैंकले अन्य वाणिज्य बैंकमा विलय हुने सम्झौता गरिसकेका छन्। राष्ट्रिय स्तरको बलियो कैलाश विकास बैंकले प्राइम कमर्सियल बैंकमा विलय हुने सम्झौताले विकास बैंकहरूलाई नै तरङ्गित बनेका थिए। गत असार 25 गते मर्जर सम्झौता गरेका प्राइम र कैलाशले साधारण सभाबाट पारित गरेर अन्तिम स्वीकृतिको लागि राष्ट्र बैंकमा पठाएका छन्। यी दुवै बैंकले चाँडै नै एकीकृत कारोबार सुरु गर्ने सम्भावना रहेको छ। यस्तै अर्को बलियो विकास बैंक गण्डकीले मेगा बैंकमा गाभिने सम्झौता गरी प्रक्रिया अगाडि बढाएको छ। मेगाले गत असोज 14 गते गण्डकीलाई प्राप्ति गर्ने सम्झौतामा हस्ताक्षर गरेको थियो। गत साता मात्रै राष्ट्रिय स्तरको देव विकास बैंकले कुमारी बैंकमा गाभिने सम्झौता गरेको छ। यस्तै गत असार 22 गते सिटिजन्स बैंकले प्रदेश 2 को सहयोगी विकास बैंकलाई प्राप्ति गर्ने सम्झौता गरेको छ। सिटिजन्सले सहयोगीलाई प्राप्ति गर्ने प्रस्ताव साधारण सभाबाट समेत पारित गराइसकेको छ, तर स्वापलाई देखाएर सहयोगीले साधारण सभामा बोलाउन अलमल गरेपछि राष्ट्र बैंकले नै अग्रसरता लिएर स्वापको विवाद मिलाइदिन भूमिका खेलेको थियो। यता नेपाल इन्भेस्टमेन्ट बैंकले सिटी एक्सप्रेस फाइनान्सलाई गाभ्ने सम्झौता गरेको छ। समस्याग्रस्त वित्तीय संस्थाबाट फुकुवा भएर कारोबार सुरु गरेको करिब एक वर्षपछि बैंकले कम्पनीलाई गाभ्ने सम्झौता गरेको हो। यता लघुवित्तमा पनि मर्जरको चहल पहल सुरु भएको छ। साधनाले आर्थिक समृद्धिलाई गाभेर लघुवित्तमा मर्जरको सुरुवात भएको थियो। हालसम्म आउँदा बोमी लघुवित्तले नागरिकलाई, एनआरएन लघुवित्तले रामा रोशन लघुवित्त र क्रिएटिभ लघुवित्तलाई तथा कालिका र जनसेवीको मर्जर सफल भइसकेको छ। चौतारी र आरम्भ लघुवित्तको मर्जर अन्तिम चरणमा रहेको छ। त्यस्तै उन्नति र सहकार्य तथा सूर्योदय र त्रिलोक लघुवित्तको मर्जर पनि अन्तिम चरणमा रहेको छ। साधारण सेयर जारी नगरेका मनोकामना र स्मार्ट लघुवित्त तथा जीवन विकास लघुवित्त र गरिबी न्यूनीकरण लघुवित्तले पनि गत कार्तिक 29 गते मर्जर सम्झौता गरेका छन्। गत असोज 30 गते नेपाल एग्रो लघुवित्त र नेस्ट्रो समृद्धि लघुवित्तले मर्जर सम्झौता गरेर प्रक्रिया अगाडि बढाएका छन्।